प्रिय दर्शक श्रोताहरू, विगत केही समयदेखि मैले Dancing with the Stars Nepal कार्यक्रम रेगुलरली हेर्दै आइरहेको छु। सायद तपाईहरूमध्ये पनि धेरैले यो कार्यक्रम हेर्नुहुन्छ होला। मलाई लाग्छ देश विदेशमा बसेका नेपालीहरूमा यसको ठुलै सङ्ख्यामा भ्युअरसिप छ र एउटा अन्तर्राष्ट्रिय फ्रेन्चाइज सो नेपालमा आउनु यो आफैमा धेरै राम्रो कुराहरू हो। यसले नेपालको नाच, नेपालको सङ्गीत, कला, संस्कृतिलाई विश्व सामु पस्किनको निम्ति एउटा प्लेटफर्म क्रिएट गरेको छ। त्यसको लागि म आयोजकहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यस्तो कार्यक्रमहरूले त्यो कला, नयाँ कलाहरूको प्रस्फुटित मात्र गर्दैनन्, नयाँ खालको रोजगारीहरूको सिर्जना पनि गर्छन्, जुन हाम्रो जस्तो देशलाई एकदमै महत्त्वपूर्ण छ। तर मैले यसको बारेमा गहिरिएर अध्ययन गर्दै जाँदा जे तरिकाले यो कार्यक्रम भनिएको थियो, जुन प्रकारको प्रतिस्पर्धात्मक एउटा स्वच्छ कार्यक्रम यो छ भनेर भनिएको थियो, मैले त्यो पाइनँ। दुःखका साथ यो कार्यक्रम स्वच्छ प्रतिस्पर्धात्मक नभइकन पूर्णतया आर्थिक प्रभाव र भोटको किनबेचबाट विजय छनौट गर्ने एउटा साह्रै नै अस्वस्थ र अनफेयर प्रतिस्पर्धा लाग्यो। सिधै भन्दा यो कलाको भन्दा पनि पैसाको प्रतिस्पर्धा जस्तो देखिन्छ। अझै भन्दा यदि कुनै कार्यक्रमको आयोजकले नै सिधै प्रतिस्पर्धाको नाममा भोट बेच्ने हो भने त्यसलाई सायद प्रतिस्पर्धा पनि भन्नु मिल्दैन होला। यो त सिधै मानिसहरूलाई चाहिँ म्यानिपुलेट गरेको, उनीहरूलाई चाहिँ ब्ल्याकमेल गरेको, आऊ यो सोको टाइटल किन जो धनी छौ भने जस्तो देखिन्छ। आखिर यो मैले कसरी भन्दैछु त? के डान्सिङ विथ the stars नेपालले भोटको किनबेच गरिरहेको छ? के उनीहरूले यो टाइटल पैसामा बेच्दैछन् त? यो खोज्नको लागि सुरुमा आउनुहोस्, हामी एकचोटि हेरौँ कि डान्सिङ विथ the stars नेपालका होस्टले कार्यक्रममै भोटिङको बारेमा के भनेका छन् त।
भनेर र फुलन्देको आमाले भने जस्तै अरू अप्सन पनि छन्। धेरैजना साथीहरू सोध्नुहुन्छ विदेशबाट कसरी भोट गर्ने भनेर। आइएमई मनी ट्रान्सफर भएको कुनै पनि ठाउँमा गएर तपाईँले आफूलाई मन लागे जति भोट गर्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले बुझ्नुभयो भनेदेखि तपाईँलाई भोट गर्ने प्रक्रिया सबै कुरा सेन्टरमा।
आदरणीय दर्शकहरू, अब यहाँ हामी तपाईलाई देखाउन गइरहेका छौँ कि यो Dancing with the Stars Nepal सोको भोटको किनबेच कसरी भइरहेको छ त आइएमई पे एप मार्फत। तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरु यदि म अहिले तपाईलाई देखाइरहेको छु यो imepay.com.np IME pay को अफिसियल वेबसाइटमा छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ कसरी भोट गर्ने भनेर। र यदि तपाई यहाँबाट तल जानुभयो भने तपाईले देख्नुहुन्छ कि यहाँ भनिएको छ विभिन्न स्टेपहरू। स्टेप 1 मा तपाईले Dancing with the Stars select गर्नुहुन्छ, त्यसपछि तपाईले स्टेप 2 मा गएर डिटेल्स हेर्नुहुन्छ र त्यसपछि तपाईले त्यहाँबाट गएर विभिन्न स्टेपहरू हुँदै तपाई स्टेप 5 मा पुग्नुहुन्छ। आदरणीय दर्शकहरू, ध्यान दिएर हेर्नुहोस्, तपाईको स्टेप 5 यहीँनिर भइरहेको छ पैसाको कारोबार। तपाईले यदि ध्यान दिएर यहाँ हेर्नुभयो भने स्टेप 5 मा म तपाईलाई जुम गरेर देखाउन गइरहेको छु। यहाँ विभिन्न किसिमका भोटिङ प्याकेजेस भनेर भनिएको छ। यो भोटिङ प्याकेजेसको फर्स्ट रोमा यदि तपाईले हेर्नुभयो भने त्यहाँ free vote, one vote for free लेखिएको छ, जुन जायज पनि हो। विभिन्न एप मार्फत, टेक्स्ट मार्फत मान्छेहरूले भोट गर्न सक्छन्। त्यो फ्री भोट मान्छेहरूले गरून्, त्यसमा मेरो कुनै आपत्ति छैन। तर त्यसपछिका त विभिन्न भोटिङ अप्सनहरू हेर्नुभयो भने त्यहाँ विभिन्न भोट किन्ने अप्सनहरू रु 10 देखि रु 500 सम्मका भोट किन्ने अप्सनहरू यहाँ देख्न सकिन्छ। यो साह्रै नै खुल्लमखुल्ला भोटको किनबेच भइरहेको छ एउटा स्वस्थ प्रतिस्पर्धाको नाममा। एउटा गरिब कोही त्यहाँ प्रतिस्पर्धा गरिरहेको छ र अर्को कुनै धनी मान्छे प्रतिस्पर्धा गरिरहेको छ। एउटा गरिब मान्छेका सपोर्टरहरूले उसको आर्ट हेरेर, उसलाई माया लागेर, उसलाई प्रोत्साहन स्वरूप एक एक भोट गरिरहेका छन्, जुन फ्रीमा एभाइलेबल छ। र अर्को धनी मान्छे छ जसको आर्ट राम्रो छैन, जसले नेपालको प्रतिनिधित्व गर्न सक्दैन, तर उसका सपोर्टरहरूले अथवा ऊ आफैले 500 तिरेर यसरी सय सयवटा भोट किनिरहेको छ भने त्यो।
यो कसरी एउटा फेयर प्रतिस्पर्धा हुन सक्छ? हामीले अब तपाईहरूले भन्न सक्नुहोला कि विगतमा पनि यस्ता कार्यक्रमहरू थिए, नेपाल आइडलहरू थिए, भोइस अफ नेपाल थियो, त्यहाँ पनि भोटिङ हुन्थ्यो, मान्छेहरूले पैसा उठाउँथे र भोट हाल्थे। त्यो पैसा उठाएर भोट हाल्ने कुरा पनि सायद गलत थियो, त्यो पनि किनिन्थ्यो। तर त्यहाँ यति धेरै सिधै पैसाले किन्ने खालको थिएन। त्यहाँ मान्छेहरूले पैसा उठाएर पनि एसएमएस गरेरै भोट हाल्थे। तर यहाँ चाहिँ के भइरहेको छ भने तपाईँले सिधै भोट किन्नु भएको छ। तपाईँले 500 तिरेपछि तपाईँको 100वटा भोट आयो। यहाँ कुनै एसएमएस छैन, केही छैन र यो 500 रुपियाँ तपाईँको चाहिँ अर्गनाइजरहरूलाई, नेपालको यो डान्सिङ विथ the Nepal स्टार्सको अर्गनाइजरहरूको खातामा जान्छ र त्यहाँ 100 भोट भनेर लेखिन्छ। यो चाहिँ सरासर भोटको किनबेच हो, यो प्रतिस्पर्धा होइन। यो हास्यास्पद पनि छ। आदरणीय श्रोताहरू, तपाईँहरू इमेजिन गर्नुहोस्, नेपालको विभिन्न चुनावहरूमा पनि, देशकै चुनावहरूमा पनि हामीले भन्दै आयौँ, हामीले देख्दै पनि आयौँ, मान्छेहरूलाई पैसाको खेलबाड भयो, पैसाले भोट किनियो भन्ने पनि हामीले सुन्यौँ। तर यो त अझै त्योभन्दा पनि कुरूप। तपाईँले एउटा चुनाव, देशको चुनावको कल्पना गर्नुहोस्, जहाँ तपाईँ चुनावको बुथमा जानु हुनुहुन्छ र त्यो बुथमा बस्ने मान्छेले सोध्छ, ल तँसँग कति पैसा छ, 1 लाख छ भने तैँले भनेको पार्टीलाई 100वटा भोट, 2 लाख छ भने तैँले भनेको पार्टीलाई 300वटा भोट। त्यस्तो पनि कुनै चुनाव हुन्छ, त्यस्तो पनि कुनै प्रतिस्पर्धा हुन्छ। साथीहरू, यो मैले देखेको कुरा मैले तपाईँहरू समक्ष राखिदिएको छु। कृपया तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले यसलाई कसरी लिनुभएको छ, यसमा कमेन्ट्स गर्नुहोस् र म आयोजकहरूसँग पनि कुरा गर्न तयार छु। र मैले यो कुरा हाम्रो यो डान्सिङ विथ the स्टार्सको फ्रेन्चाइज होल्ड गर्ने मान्छेहरूलाई पनि रिपोर्ट गर्ने प्रयास गरेको छु। म कति सफल हुन्छु त्यो मैले तपाईँहरूलाई पछि बताउने छु। यो हेर्दै गर्दा मैले अरू डान्सिङ विथ the stars हुने अरू देशहरूको पनि कस्तो रहेछ त प्र्याक्टिस भनेर मैले हेर्ने प्रयास गरेँ र म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो यसमा भनेको छ, यो डान्सिङ विथ the stars अमेरिकाको एउटा मैले हेर्दैछु यहाँ, र यहाँ कुनै त्यस्तो भोट किन्ने यहाँ केही छैन। यहाँ के छ त भन्दा सर्वसाधारणले भोट गर्नको निम्ति चाहिँ टोल फ्री नम्बर छ अथवा एबिसी भन्ने जुन च्यानल हो जसले चाहिँ Dancing with the Stars America host गर्छ, त्यसको वेबसाइटमा गएर गर्न सकिन्छ अथवा टेक्स्ट मेसेज अथवा फेसबुकबाट गर्न सकिन्छ भन्ने छ। तर यहाँ कुनै त्यसरी पैसाले किन्न सकिन्छ भन्ने कुरा मैले यहाँ देखिनँ। र मैले फ्रेन्चाइजको वेबसाइटमा गएर मैले फ्रेन्चाइज होल्ड गर्ने मान्छेहरूलाई पनि कन्ट्याक्ट गर्न ट्राई गर्दैछु र मैले यो उहाँहरूलाई पनि रिपोर्ट गर्नेछु।